हैन। तपाईको कतिलाई थाहा छ यहाँ एनआरआईसी को बम्पर रिपोर्ट कतिजनालाई थाहा छ ल? कसैलाई थाहा छ यहाँ?
ल कमेन्ट गरौँ साथीहरू, कसैलाई थाहा छ भने।
केमा राखेको छ एनआरआईसीले? रिपोर्ट कहाँ राखेको छ? कुनमा? शेयर संसारमा त छैन। मेरो लगानीमा छ।
फर्स्ट क्वार्टर रिपोर्ट आएको फर्स्ट क्वार्टर रिपोर्ट आएको कि
थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर आएछ।
त्यसको त्यस्तै हो।
त्यस्तो बम्परहरू रहेछ यो कम्पनीहरू।
अनि त्यसको चाहिँ
थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर रिपोर्ट आएछ, त्यो पनि बम्पर आएछ है।
जेरो आएछ क्या हो दाइ?
5 16मा।
यस्तो रिपोर्टमा यस्तो बाइङ आएको छ है आज। फर्स्ट क्वार्टर त मैले पाएँ, थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर रिपोर्ट निकाल्दो रहेछ। यो पनि एउटा नयाँ प्र्याक्टिस छ।
हाम्रो पौडेलजीले हेरेर यसको बारेमा नि न्युज लिएर आउनुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ साथीहरू।
बिचरालाई ब्यालेन्स सिट पढ्न आए पो, उसलाई त कसैले लेखेर दिन्छ अनि पो लेख्छ बिचराले। कति छ? कसैले लेख्यो? एकजनाले पनि लेख्यो। इपिएस कति छ?
0 भनेर एकजना लेख्नु भएको थियो, एकजनाले 1.89 भनेर लेख्नु भएको थियो।
0.47 हो
0.47 हो।
इपिएस, बबाल छ हैन।
प्राइस मजाले बढेको छ,
प्राय बाइङ हेर्नुहोस् यसरी आएको छ जसरी हैन।
भोलि किन्नै पाइँदैन भनेर जसरी आएको
भोलि त आउँदै आउँदैन, खे कुरा गरेर 1.89 होइन, 0.87 हो साथी नारायणजी होइन। अनि होइन यहाँ हामी बेसिकको कुरा गरिरहेछौँ कि यो बजारमा चलेको सुन बेचेर एनआइसी एसिया किनाका होइन, भोलि भाग्दै बस्ला त्यो त अर्कै कुरा हो होइन,
हजुर दाइ,
तर बताउनु त पर्यो नि,
पर्यो नि दाइ, कमसेकम जनतालाई थाहा त हुनु पर्यो नि।
बताउनु पर्यो। एचआरएलको हल्ला गरेको थियो, राइट आउँछ राइट आउँछ, आयो दिइहाल्यो राइट, कति खानु भएको छ याद गर्नु होला होइन। र यसले पनि तपाईँको बवाल गरेकै छ होइन। त्यसपछि
अब यो एकचोटि ओह्रालो लाग्न थालेपछि त सक्यो त दाइ यो त।
होइन कहाँ सकिन्छ कम्पनीहरूले। एनआरएनको थाहा छ कति कसैलाई रिपोर्ट? कसैलाई यहाँ थाहा छ?
साथीहरूलाई माथि तान्नु दाइ।
तान्नु त एनआरएनको कसैलाई थाहा छ भने सोधिहाल्यो, कसैले लेख्दैन यार। के हो यहाँ फन्डामेन्टल सिद्धिसक्यो कि क्या हो? फन्डामेन्टल क्लास लिइरहेको छ।
यहाँ त हामी बोलीको भरमा किन्छौँ नि सर।
7.18 राइट, 7.18 है एनआरएनको। मोज गर्नुहोस् साथीहरू, यही टपका स्क्रिप्टहरू छन् बजारका हैन। सो मैले यही कुरा हजुरलाई भने, हाई क्याप हुँदा पनि प्राइस मेन्टेन गर्न सक्सेसफुल हुनुभएको छ, उहाँलाई पनि बधाई छ। तर कहिलेसम्म भन्ने क्वेसन छ, कुन दिन अपलोड हुन्छ भन्ने क्वेसन छ, हैन। सो चल्न दिउँ यो कुराहरूलाई। हेलो
हेलो,
हजुर,
हजुर, स्मार्ट डोर बोल्नुभयो?
स्मार्ट डोर्स के?
प्राइभेट लिमिटेड।
हजुर
एसी आएको थियो, हजुरको अफिसमा ल्याउने हो कि घरमा लाने हो?
घरमा, हजुर घरमा,
घरमा यो सुन्नु न, यो अमेरिकन एम्बेसीको पछाडिबाट आउनुपर्ने घर है।
हजुर हजुर।
ए हजुर।
ल साथीहरूलाई माथि तान्नु यार, के बुझाउनु यार, छोड।
दाइ धन्यवाद।
जय नेपाल हजुर,
आराम हुन्छ दाइ।
एकदम आराम।
त्यो टिकटकमा नम्बर पठाइदिएछु मैले दाजुलाई।
हस् धन्यवाद।
जय सियाराम सबलाई जय सियाराम।
मोदी नमस्कार, सियाराम।
एक एकजना बोलौँ न साथीहरू, एक एकजना बोलौँ,
जय सियाराम दाई, जय सियाराम।
एक एकजना बोलौँ मेरो साथी, एक एकजना है।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
सर, यो जोशी अघि म हेरिरहेको थिएँ, अघि जोशी घट्यो अनि फेरि पछि आएर अहिले आएर फेरि लिमिटमा भएको छ। के छ सर यसको यो जोशीभित्र अहिले छिर्दा कसो होला?
यस्तो छ कि सर, तपाईँ छिर्ने नछिर्ने हजुरको डिसिजन हो होइन, तर राइट सेयर 65% छँदैछ जुन हामीले देखेका छौँ होइन।
हजुर हजुर।
अप्रुभलको बेस लाइनमै छ र लो क्याप पनि छ। भनेपछि हाम्रो जुन लो क्यापमा बढी फाइदा हुन्छ होइन, जुन हाम्रो विगतले पनि देखाएको छ बजारमा होइन, त्यो कुराहरूलाई हजुरले आत्मसात गर्नुभयो भने यो बेस्ट हो है।
जय सियाराम दाई।
जय सियाराम।
दाइ, यो सिन्धुको पनि केही भनिदिनु पर्यो दाइ।
होइन, सिन्धुको त भन्नु के भन्दैछ र, तपाईँको आफ्नो घर जलाएर खरानी बेचेका छन्, तिनीहरूलाई खरानी दल्न दिनुहोस्, पछि हेरौँला के होइन। जे भइरहेछ राम्रो भइरहेछ भन्ने विश्वास गर्नुहोस् जहिले पनि।
दाइ, यो सिन्धुमा कहिलेबाट ताण्डव देख्न पाइन्छ?
त्यो समय, हरेक कुराको समय पर्खिनुपर्छ, समय आएपछि आफै हुन्छ। म आजभोलि त्यो स्टकको बारेमा म भन्नै चाहन्न कसैलाई। मैले भने नि आजभोलि जे चलेको छ नि, जुन विकृति चलेको छ त्यो अनुसार राम्रो भइरहेछ जस्तो लागिरहेछ। किनभने यो राम्रा लगानीकर्ताहरूले नबोलेको फल हो जुन पाइरहेछन्। बजारमा यति विकृति आइसक्यो, विसङ्गति आइसक्यो कि जसले जे पनि लेखे पनि हुन्छ होइन, जसले जे बोले पनि हुन्छ, कसै कुनै कानुनी राज छैन। सो ठिक छ, सबै कुरा राम्रै हुन्छ होइन। यो दुई चारवटा यो भुस्तिग्रेहरू घुम्दै के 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 बोलेर यो जुन मार्केटलाई बिगारेका छन् नि, र जसरी मार्केट बिग्रेको छ यो हेर्न पनि राम्रै लागेको छ। र यस्तो हुनुपर्छ। जब पाप बढ्छ नि हजुर, त्यस बेला यी कुराहरू हुनु कलियुगमा सामान्य हो र मैले सामान्य रूपमा लिएको छु होइन। यो हाम्रो कमजोरी हो, जसले गरिरहेछ त्यसको कमजोरी चाहिँ होइन। ठिक छ,
यो बाउन्स ब्याक त हुन्छ नि दाइ सिन्धु फेरि?
मैले फेरि भने हजुर, जसले बेचिरहेछ।